2 3 go दाइ।
नमस्कार सबैजनालाई। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते जापान पोडकास्ट र हामी नमस्ते जापान पोडकास्ट अलिकति ग्याप भएको छ आउनुलाई होइन, अब यस्तै विभिन्न कारणले गर्दाखेरि। अब आज हामी विशेष गरेर जापान पोडकास्टमा चाहिँ के कुरा गर्दैछौँ भने हाल भइरहेको सरकार परिवर्तन र त्यस पछाडिको प्रक्रियाहरू र त्यस पछाडिको निर्णयहरू, त्यस पछाडि सरकारले गर्न खोजेको कुराहरूलाई चाहिँ हामी प्राथमिकतामा राखेर आज हामी हल्का छलफल गर्नेछौँ। र आज हामीसँग नोर्बु भाइ है
नमस्ते, म चाहिँ नर्बु हो।
त्यही त नर्बु है, अब दाइले भर्खरै कुरा गरिहाल्नुभयो होइन। अहिले जापानमा जुन एउटा सरकारको परिवर्तन भइसकेपछि चाहिँ होइन, जुन एउटा चाहिँ अब हुन चाहिँ प्रत्येक देशका जुन जापानमा बस्नुभएका हरेक विभिन्न देशका सम्पूर्ण साथीहरूलाई त्यसो फिल भएको होला। विशेष गरी अलिअलि हामी नेपाली समाजप्रति जुन हामी न्युजहरू देखिरहेका छौँ होइन, त्यसमा चाहिँ अलिकति उग्र र अलिकति दौडभाग बढी देखिरहेको छ। त्यसको लागि चाहिँ अब डाइस प्लस अनि चाहिँ अरूलाई पनि कस्तो फिल भइरहेको छ त आजभोलि चाहिँ?
अब मेन त अब कुरा त अब अहिले विदेशीहरूलाई अब जापानिज अब त्यो भिजा मतलब भिजा नवीकरण गर्दाखेरि लाग्ने फी चाहिँ अब पहिला 6000 थियो भने अब त्यसलाई अब 30,000 20,000मा पुगाउने, अनि त्यो चाहिँ एजियो भनौँ मतलब पिआर लिँदाखेरि अब त्यसलाई 10 मानसम्म पुऱ्याउने भन्ने कुराहरू चलिरहेछ। अब त्यो फिक्स त भएको छैन। अब त्यो न्युज त त्यस्तो न्युज त चलिरहेछ, अब के आउँछ हेरौँ। त्यो मेन त अब यो अब 81 अब त्यो 6000 अहिले त्यो पहिला त अब कति महिना अगाडिसम्म त अहिले 4000 थियो नि त भिजा एप्लाई गर्दाखेरि होइन त, 2000 बढाएर 6000 भएको थियो र
4000 2025को 31 तारिकबाट चाहिँ 2025 सानगाछीकोबाट चाहिँ 5000 6000 भएको हजार भएको हो होइन।
6000 भएको छ।
6000 भएको भने मलाई त थाहा छैन, म 4000
त्यो त हामी त्योभन्दा अगाडि हामी भिजा कोसिस गरेको भएर हो।
थाहा थिएन। साथीहरूले भिजा एप्लाई गर्दाखेरि रिन्यू अब नवीकरण गर्दाखेरि चाहिँ अब 6000 हुन लाग्छ, छिटो गर्नु पर्यो भन्ने कुरा चाहिँ सुनेको थिएँ।
हामी 2023मा नवीकरण गरेको भएको कारणले गर्दा चाहिँ हामी कोसिन हिसाबले गरेको कारणले गर्दाखेरि चाहिँ त्यसलाई हामी थाहा भयो 4000 हामीले गरिरहेको थियो।
त्यसले गर्दा 4000 गरे।
तर 2025को सानगा चाहिँ 6000 भएको रहेछ होइन। अनि यसपालि चाहिँ 2026को सानगा चाहिँ लगभग अब फिक्स त भएको छैन होइन।
अब यो त फेरि अब यो साङ्गाचो अथवा सिगाचो अप्रिलभित्रमा फिक्स हुन्छ जस्तो कुरा भएछ।
मेबी त्यो होला भन्छ।
अब यो सरकारले पनि के कुरा हेर्नुपर्छ भने अब यो भिजा अब नवीकरण गर्दाखेरि 6000लाई 30,000 पुऱ्याउँदाखेरि चाहिँ अब त्यो अब उसले नवीकरण गर्न लागेको मान्छेले अब कति वर्षको भिजा पाउनु लाग्यो त, त्यो अनुसार पनि चाहिँ त्यो अनुसार शुल्क कति लाग्ने त्यो अनुसार चाहिँ सरकारले यसो सोच्नुपर्छ जस्तो लाग्छ। अब एक वर्षको लागि भिजा पाउनु लागेको छ, अब त्यसको लागि अब 20,000 नेपाली चाहिँ 20,000 भनौँ न त, दुई मान 30,000, अब एक वर्षको लागि 30,000 तिर्नु भनेको त धेरै ठुलो रकम हो नि त।
त्यो रकम दिएर
अब उसले कति वर्षको लागि भिजा पाउनु लाग्छ त्यो अनुसार चाहिँ सरकारले पनि सोच्नुपर्छ जस्तो लाग्छ। अब बढाउनु त बढाउनै पर्छ जस्तो चाहिँ लागेको मलाई पनि, किन भन्दाखेरि अब अस्ट्रेलियातिर चाहिँ यसो सुन्दाखेरि भिजा एप्लाई गर्दाखेरि चाहिँ कति लाग्छ भन्दाखेरि चाहिँ प्रति व्यक्ति 2 लाख, नेपाली 2 लाख जति लाग्छ भन्ने सुनेको थिएँ। मेरो आफ्नै फुपूको छोरा छ त्यहाँ, उसँग कुरा हुँदाखेरि चाहिँ अब त्यस्तै अब 20 लाखदेखि 20 लाख 50, के अरे 2 लाखदेखि 2,50,000सम्म लाग्छ भनेको थियो कि।
त्यहाँको प्रक्रिया पनि अब कस्तो हुन्छ, अब त्यहाँ त भिसा चेन्ज गर्यो, एक दुईपल्ट गरेपछि पिआर हुन्छ नि त सिधै होइन,
ए त्यस्तो हुन्छ है।
त्यो पनि त हो,
त्यस्तो हुन्छ। अब यहाँतिर त अब यहाँ त पिआर भन्ने नै अब
छैन नि त, छैन छैन
छ गाह्रै छ।
टाढाको कुरा हो होइन।
छैन। अब झन् धेरै टाढा भयो जस्तो लाग्छ मलाई चाहिँ।
सरकारले त्यो कुरा पनि है अब धेरै नै गाह्रो बनाएको छ।
त्यो कुरा भन्दा नि अब यहाँ चाहिँ 6000बाट चाहिँ 30,000 बनाउने भन्ने कुरा त अनि त्यो त एकदम ऊ नै भयो नि।
त्यो त कति कति पर्सेन्ट त अब 100 200 है
के चाहिने
बढाउने भनेको त अब न्यागाई भइरहेछ सबैतिर होइन, त्यसलाई त बढाउनु त पर्छ होइन।
पर्छ।
गर्नु त 81 त्यो
तर एक्कासी त्यो 6000बाट 30,000 भनेको त अनि अब चारजना फ्यामिली, बच्चा दुईजना र बुढाबुढीको गरेर त अनि त्यो त कति पर्यो त होइन।
ल जसको ल मानौ मेरो चाहिँ आउने आगामी इचिकातिर कोचिङ गर्नुपर्छ होइन भने त
त्यो त एक वर्षमा तिर्नु पऱ्यो नि त।
मेरो पनि सेम हो,
मेरो चाहिँ अहिले चाहिँ जाने भनेको जाने भने 1,20,000 जाने भयो त्यहीँ होइन।
3जना।
हो, अब 1,20,000 भनेको त हाम्रो नर्मल कमाएर खर्च बनाउँछ होइन।
अब सेभिङ अनुसार त एक महिनामा भनौँ, एक महिनामा नि, एक महिनामा अनुसार जस्तो भनौँ न, एक महिना कमाइ त त्यसमै जाने भयो भनौँ न।
एक महिना कमाए 1,20,000 त सेभिङ हुनै हुँदैन नि।
होइन, कमाइ त हुन्छ तर सेभिङ त्यति हुँदैन भन्ने
त्यो त गाडी,
हुँदैन हुँदैन।
अब गाडीको तिर्नु पर्यो, त्यस पछाडि के गर्दाखेरि त अनि त्यो सोच्दा त होइन।
कुरा होइन त।
अब नेपालीले मात्रै होइन, विदेशीलाई अब सबैलाई गाह्रै हो नि त्यो भनेको होइन। त्यो त एक्स्ट्रा खर्च हो नि त हाम्रो होइन।
त्यो त
अब त्यो बिल त अब पास हुन्छ हुँदैन भन्ने कुरा भन्दा पनि त्यो त उठेको कुरा हो होइन।
हो, सही सही।
जापानमा फेरि मलाई लाग्छ कि जापानमा कुनै कुनै कुराहरू चाहिँ एप्लिकेसन लेभलमा जापान नेपाल जस्तो त्यो ढिला सुस्ती हुँदैन क्या।
त्यो हुँदैन
त्यो त हुँदैन हुँदैन।
यहाँ उठेपछि होइन बिल पास भयो भने त्यो सिधै लागु हुन्छ क्या।
लागु हुन्छ।
हामीले त्यो बिजनेस भिसाको कुरा हामीले अगाडि कति महिना अगाडि सुन्यो र होइन,
लगभग तिन जिउगाचुको
लगभग तिन
3-4 महिना पछाडि त त्यो त एकैचोटि लागु भएर आयो नि त।
म जस्तो लाग्छ जिउगाचुको कतिमा 4मा चाहिँ रिजन भयो जस्तो कुरा लाग्छ मलाई चाहिँ। जिउगाचुको 4 भनेपछि चाहिँ यहाँ कति हो, सेप्टेम्बर 4मा चाहिँ यो लास्ट पास आउट भएको जस्तो लाग्छ मलाई। अहिले चाहिँ लागु भइसक्यो नि त।
त्यो एप्लिकेसन लेभलमा जापान छिटो छ होइन, जुनै कुरामा पनि छिटो छ होइन।
त्यो त हो
छिटो छ,
अनि त्यो अब कुरा त निस्केपछि त्यो लागु गर्छ नै क्या।
गर्छ, गरेन भने त उनीहरूले पनि एउटा चाहिँ ऊ होला होइन,
अब जनताप्रतिको अब त्यो होइन उठाएको कुरा किन अहिलेसम्म भएन भन्ने कुरा त अहिलेसम्म होइन।
भएन भन्ने पनि।
यो कुराहरू हेर्दा चाहिँ लास्टै अब सरकार चाहिँ जापान के अरे विदेशीहरूप्रति चाहिँ अलिक नकारात्मक नै हो कि जस्तो
तर सही
त्यो त
चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ क्या।
सायद त्यो त सबैले सोचिरहेको कुरा नै होला दाइ, तपाईँले मात्रै भएन होला जस्तो लाग्छ मलाई।
होइन, तर अब यहाँ कुनै कुनै टिकटकरहरूले कुनै कुनैहरूले चाहिँ ए नेपालीहरू चाहिँ ऊ हल्ला मात्रै धेरै गर्ने यताउता भन्छ नि।
तपाईँले हेर्नु न अब
अब पहिला त्यो बिजनेसको पनि पुरा हल्ला मात्रै हो यताउता भन्थ्यो, अहिले लागु गर्दै त 2 करोड चाहिन्छ नि त होइन।
लागु गरे त हो।
अनि अब अहिले पनि टिकटकहरूमा चाहिँ अझै जापान सरकारले होइन, जापान सरकारले जे गरे पनि ए नेपालीहरूले त्यो कुरा उठायो कि होइन, विरोध गर्नेहरू पनि छ नि त
त्यो धेरै हो नि। अनि त्यो त
छ छ छ छ छ।
अहिले त होइन।
म्याक्सिमम् त भित्र हो नि त।
त्यही त अब सबैभन्दा पनि
त्यही त झन् यो सरकार चेन्ज हुने बित्तिकै चाहिँ अब एकैचोटि सबै चेन्ज भएको नि त्यही कुराले हो नि त। अब सरकार अब
अब हुन त विशेष गरी अब जापान सरकारको पनि एउटा कमी कमजोरी चाहिँ जहाँसम्म मन लाग्छ होइन। अब कसैले चाहिँ अहिले यसरी मैले यो अवस्था मैले भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन। त्यही हो, अब एउटा सरकार जापान, अब जापान सरकार जुन अहिले जुन एउटा पोस्टमा पुगेको पनि 30 वर्ष त्यही पोस्टमा रहेर पनि अझ जापानको चाहिँ इकोनोमीलाई माथि उठाउन नसकेका सरकार हो होइन।
ए त्यो
त्यसले त्यहाँ
माथि भन्दा नि अहिले त तल झरेर आयो।
तल झरिरहेको छ, तर चाहिँ उसले चाहिँ के गरिरहेको भने आफू बच्नको लागि अर्कालाई दोष दिइरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ। अब आफू आफ्नो चाहिँ त्यो त्यही रहिरहनु पऱ्यो नि त, त्यो गाईको से गरेर होइन। जुन हुन त अब त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले बुझ्दाखेरि चाहिँ अहिले कोकुमिनको चाहिँ जुन हुन्छ नि तल चाहिँ जनताको हिसाबले हेर्दा पनि अब अहिले कति कति अस्ति भर्खर कति भयो, कति 61 71%ले होइन सहमत दिए भन्ने कुरा भयो नि त। त्यो सुनेर हुँदैन कुनै न कुनै हिसाबले चाहिँ जापानिज जनताहरू पनि एउटा विदेशीप्रति चाहिँ अलिकति असन्तुष्ट त छ जस्तो मलाई लाग्छ, लाग्यो पनि।
त्यो त 100% छ नि।
त्यो छ लाग्यो।
त्यो त अब योभन्दा अगाडिको चुनावमा जनताले दिएको मतमा थाहा हुन्छ होइन। त्यो त विदेशीको मात्रै नारा लिएर होइन, कुनै एजेन्डा भन्दा
थाहा भयो।
होइन त, मेन त अब यही हो
पनि विदेशी चाहिँ नराम्रो भनिदिएको उसमा चाहिँ जितेको छ नि त।
होइन। यो त अब मेन स्टार्ट भएको नै अब हेर्नु न, अब अमेरिकामा अब ट्रम्पले कसरी जित्यो त? अब विदेशीहरूलाई लखार्नुपर्छ त होइन। त्यस्तै अब इलिगल्ली बसेको विदेशीहरूलाई चाहिँ म फिर्ता पठाउँछु भनेर है त उनीहरूले, अनि उसले जितेको हो नि त म्याक्सिमम् त।
त्यो राम्रो राम्रो हो, त्यो त इलिगल्ली बसेकोले त पठाउनु पर्छ।
त्यो त यो इलिगल्ली बसेको प्लस अलिकति होइन, जापानले पनि त अब ठ्याक्क त्यही ट्रेजेडी अप्नाएको जस्तो भएन त। अब विदेशी अब ठ्याक्क अब न्युज सुन्दा के अब म त्यतिखेर त नेपालमा थिएँ होइन, ठ्याक्क अब यसो म नि अब नेपाल गएको थिएँ, ठ्याक्क न्युजहरू सुन्दाखेरि चाहिँ अब ठ्याक्क के अब त्यो के निहोन दोको आरुइते म निहोन्जी नेपालजी नेपालजी होइन दोको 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 इते म गाइकुजी भन्थ्यो अरे।
यो गाईको जिने।
अन्त ठ्याक्कै टिकटकहरू हेर्दाखेरि पनि ओरे दोको के भइकन ओरे दोको के भइकन भन्ने थियो नि त होइन, सही थियो नि त्यो है। अब त्यस्तो त होइन नि त। अब अहिले म त अलिक किमस पनि थियो त होइन।
मोटो आरेकीमास।
अहिले होइन, अब जापानको कन्टेक्समा अब अहिले जापानको पपुलेसन के अब कति घट्दैछ त नि, म्याक्सिममै अब बुढाबुढी के अब अबको विदिन 20-30 इयर्समा त म्याक्सिमम् अब बुढाबुढी नै हुन्छ, त्यो त 100% फिक्सै हो।
अब त्यो त
अब अहिलेको भर्खरको होइन, अब भर्खर केटाकेटीहरू अब बिहे गर्नेको सङ्ख्या चाहिँ धेरै कम छ नि त। अब आफूले सँगै काम पनि गरेको होला होइन, हामीले
धेरै कम छ। छ छ छ।
तर त्यही हो, सरकार चाहिँ पछिको रिजल्टलाई भन्दा नि अहिले चाहिँ ए यिनीहरू विदेशीको लागि विरोधमा उ गरिदिउँ अनि
देखेकै छ।
जसरी पनि हामी चाहिँ हाइलाइटमा आउँ भन्ने टाइपको हो कि, जस्तै हाम्रो नेपालको राजनीति गरिरहेको छ नि त्यही जस्तै भइरहेको छ कि अहिले चाहिँ
आफू हाइलाइट
नेपालमा भए चाहिँ यो गर्छु त्यो गर्छु भन्छन्, अब
भन्छ। यहाँ चाहिँ अब के छ नि, अब हुन पनि हो, अब जस्तै अब यहाँको सङ्ख्याले पनि देखायो, जनताले भोट पनि दिए, त्योदेखि अब अलिकति हामी विदेशीहरू पनि अब औ गाठी हामीदेखि अलिक असन्तुष्ट छ है भनेपछि हामी एउटा रुल्स एन्ड रेगुलेसन पालना गर्नुपर्छ होइन। जस्तै अहिले हाम्रो नेपालीहरूले नेपालीलै ठग्ने चाहिँ प्रवृत्ति पनि भइरहेको छ नि जापानभित्र पनि होइन।
त्यो पनि छ। अब
त्यो कुरा कम गरेर हामी नेपाली हो भने नेपाली हामी रुल्स एन्ड रेगुलेसनमा हाम्रो देशमा आफै काम गर्न सकेर खान सकिँदैन, त्यो खाना खाने अवस्था छैन भनेपछि अर्को देशमा आइरहेछौँ भने त्यो देशलाई चाहिँ त्यो देशको रुल्स एन्ड रेगुलेसन हामी पालना गरेर हिँडौँ न भनेपछि त हामी किन डराउनु पर्यो होइन,
छैन, नियम अनुसार चल्नु पर्यो, त्यो त हो। नियम अनुसार चलेको त किन डराउनु पर्यो, त्यो त हो।
डराउनु पर्यो र होइन। तर बट कस्तो भइरहेछ भने जो जो ठुलो छोरो जस्तो भइरहेको छ आजभोलि न्युज हेर्दाखेरि चाहिँ मलाई जस्तो लाग्छ कि होइन, न्युजहरू हेर्छु यस्तो गरेको छ अरे उस्तो गरेको छ अरे यहाँ गरेको छ अरे, हो ठिक छ। त्यस्तो अब कुनै कुराहरू भट्टै बढाउनु चाहिँ त्यो चाहिँ हामी राइट पर्सन राइट गरिरहेको मान्छेहरूलाई चाहिँ अलिकति इफेक्ट हुन्छ होइन। जस्तै हामी परिवार भएको मान्छेलाई
मेन त अब यो भिजाको फेरि कुरा त्यहीँ आयो होइन। अब प्राइस एकैचोटि 6,000बाट 30,000 20,000 30,000 बढाउने भनेको छ नि त। अब त्यो बढाउने पनि यसो सोचेर बढाउनु पर्छ जस्तो लाग्छ कि मलाई। जसको चाहिँ फ्यामिली छ, अब फ्यामिली छ, फ्यामिली भए चाहिँ अब कि फ्यामिलीसँगै उसको अर्को एउटा फ्यामिली हुँदाखेरि चाहिँ उसलाई अब एकजनाको मात्रै लाग्ने, अरूलाई फ्री भनेर कि अब त्यस्तो चाहिँ हुनु पऱ्यो कि अब।
त्यो त गर्छ होइन।
तर एकैचोटि 30,000 बढाउनुमा चाहिँ अलिकति धेरै नै
त्यो पनि अब हामीले रियल अब त्यो अनुसार हामी रुल्सहरू अझ पढाएकै पनि छैनौँ होइन। हामी नेपालको संविधान त पढ्न सकिरहेको छैनौँ भने जापानको अब त्यो संविधानको भित्र कुराहरू चाहिँ अझै गाह्रो त गाह्रो।
संविधान पढ्ने भन्दा नि त्यो त बाहिर आएको कुरा हो होइन, न्युजमा आएको कुरा हो नि त, त्यो त फ्याक्ट कुरै हो नि, त्यो त संसदमा उठेकै कुरा हो नि, उठेको कुरा हो।
राइट कुरै हो, उठेकै कुरा हो।
अब त्यसलाई चाहिँ पारित गर्छ कि गर्दैन भन्ने होइन, त्यसलाई
फाइट गर्छ होला दाइ।
पारित गरे पनि तर त्यो मलाई चाहिँ लाग्छ त्यो
गर्न त गर्छ नि, त्यो त घटाएर गर्छ कि अब त्यति गर्छ भन्ने होइन। अब गर्न त गर्छ।
जस्तो अलिकति
अब जापानिज अब अलिकति विदेशीलाई अब अलिक पेली पनि राखेको छ होइन, तर गर्छ नै, गर्न चाहिँ अब
कुरा उठेपछि त 100%
जस्तै यो
कति अनुसार कुन अनुसार घटाएर गर्छ कि अब जस बढाउनु चाहिँ बढाउँछ होइन, अब कतिसम्म बढाउँछ भनेर
अब एक वर्ष अगाडि मात्रै चाहिँ 2,000 बढाएर त्यतिखेरै कि त्यतिखेरै चाहिँ अलिकति बढी बढाउनु पर्छ एक महिनासम्म बढाउनु पर्छ।
एक महिनासम्म राखेर
अस्ति भर्खर चाहिँ अनि एक वर्ष अगाडि मात्र, एक वर्ष नि भएको छैन त्यो बढेर, अनि फेरि अहिले केन्टोच्यु भनेर अब त्यो खाङ्गाइर गर्नु चाहिँ अलिकति त्यस्तो अब अहिले हामीले सोच्दाखेरि पनि त अलिकति ओखासी भन्छ कि अब त्यस्तै हो।
हुन त अब त्यो के भन्छ धेरै उम्लियो भने पोखिन्छ पनि होइन। त्यो
त्यो त एउटा मात्रै भयो नि त, यो भिसाको शुल्क बढाउने कुरा होइन, त्यो त बिस्तारै बिस्तारै अब धेरै कुराहरू जोडिँदै जोडिँदै जान्छ क्या अब होइन, विदेशी विपरीत नियमहरू चाहिँ बन्दै जान्छ होइन।
जान्छ जान्छ जान्छ।
अब त्यो पुऱ्याउनुमा चाहिँ अब हामी नेपालीहरू नेपाली भन्दा नि विदेशीहरूको पनि त अब ऊ छ नि त।
मलाई चाहिँ अहिले कस्तो लाग्छ भने दाइ होइन, आफू नेपाली भएको कारणले गर्दाखेरि चाहिँ हिजो भर्खर एकजना भाइसँग पनि मैले कुरा गरिरहेको थिएँ। ठिक छ, अब हामी चाहिँ अरू देशको त बारे त सबैको देशको जे अब कुरा गरेर सक्दा पनि सक्यो, चिन्दा पनि चिन्दैन। अब आफ्नो भाषाले जति बोले पनि त्यहाँ पुग्दा पनि पुग्दैन लाग्छ मलाई चाहिँ होइन। मलाई सम्पूर्ण जापानमा बस्नुभएको नेपालीले के भन्न चाहन्छु भने होइन, जेसुकै गर होइन, आफ्नो देशको नाम आउने गल्ती चाहिँ नगर भनिदिन्छु क्या म चाहिँ।
होइन, अब त्यस्तो हो। अब दिनदिनै अब नेपालीहरू पनि बढ्दै गएको छ। अब जसरी पनि त जसरी नि अब यो निस्किन्छ कि जसरी त्यो अब त्यो निस्किन्छ कि अब अरू देशको पनि कति निस्किरहेको हुन्छ नि त।
होइन, बढोस् या नबढोस् के होइन, हो त्यही नै हामी कमी कमजोरी हो कि, हाम्रो त्यही कमी कमजोरी छ कि त्यो निस्किन्छ।
अनि अब जता बङ्गलादेशहरू यस्तो होइन, अरू देशहरू पनि निस्किन्छ
तर कस्तो भन्ने भने कस्तो हुन्छ, जस्तो निस्किने धेरै देशको निस्किन्छ, अमेरिका निस्किने, अमेरिका असम्म कुनै देशले चाहिँ अमेरिका जिनिस यस्तो भनेर भनेको छैन नि त असम्म चाहिँ, किन त्यो देशको क्षमता छ नि त, पावर छ नि त होइन। होइन असम्म कुनै देशलाई ब्राजिल भनेको छ, युक्रेनलाई भनेको छ होइन, क्रोडिजिन भनेको छ, बङ्गलादेशी भने नेपाली भेटनामोजिन भनिरहेको छ र चिकोजिन भनिरहेको छ भनेपछि चाहिँ होइन, त्यो देशको चाहिँ भ्यालुएसन, त्यो देशको चाहिँ एउटा चाहिँ होइन औकात हेरेर पनि यिनीहरूले विषय उठाए जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यो त अब
त्यही भएर चाहिँ हामी नेपालीले चाहिँ होइन सक्दो होइन हाम्रो देशको चाहिँ कुनै न कुनै दिन एउटा भगवान्सँग आशा गरौँ होइन, हाम्रो देशमा एउटा खतरा देश बनोस् होइन, भगवान्सँग त्यही प्रार्थना गर्छु, डेन्जर खतरा देश बनोस्, विश्वलाई हाँक्ने देश बनोस् होइन। तर चाहिँ अहिले हाम्रो अहिले नाउ देशमा अहिलेको अवस्थामा हेर्दाखेरि त्यो छैन क्या हामीसँग चाहिँ। र भोलि बिहान हामी खतरै नेपाली हो, डेन्जर बहादुरकै छोरै भनेर हिउँ फुरे पनि भोलि बिहान त घर फर्किस् भने के गर्छस् भन्ने चाहिँ एउटा क्वेसन मार्क छ कि हामीसँग चाहिँ, कि स्वयं आफूले आफूले क्वेसन मार्क छ कि अहिले जति गफ लगायो भने के गर्नु होइन।
त्यो
अहिले जति उफ्रेर के गर्नु, अहिले जापानीसँग म घमण्ड गरेर टप भनेर म दिमाग छ भनेर के गर्नु, उनीहरूको अगाडि नराम्रो काम गर्नु परिरहेको छ भनेपछि अलिकति हामी सम्पूर्ण नेपाली चाहिँ होइन, अब आगामी आउने दिनमा आउने नेपालीहरू पनि अनि अहिले जापानमा जुन बसिराख्नु भएको छ साथीभाइहरू होइन, खानु पिउनु रमाइलो गर्नु सबै कुरा गर्नु होइन, तर चाहिँ आफ्नो एउटा चाहिँ वेटमा र आफ्नो ठाउँमा बसेर अरूलाई डिस्टर्ब नगर्ने तरिकाले चाहिँ आफ्नो रुल्स अनि रेगुलेसनमा चाहिँ बसेर गरिदिनु होला।
के भन्नु त्यो त हो।
नगर्नु त म भन्दैन होइन, गर्नु होइन, तर चाहिँ त्यो गऱ्यो भने चाहिँ भोलि बिहान चाहिँ होइन नेपाली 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 भन्ने चाहिँ गलत कुरा राम्रो कुरा गर न, राम्रो कुरा बब्बाल गर न नि होइन, तर नराम्रो कुरा चाहिँ होइन त्यो हुन्छ पुलिस केस आउनु, न्युजहरू आउनु होइन, नेपालीले यस्तो गर्यो, फल्नाले यस्तो गर्यो, नेपालीले यहाँ रक्सीहरू यहाँ गर्यो, अस्ति भर्खरै पनि चिबामा पनि नेपाली बिचै बिच रक्सीहरू हानाहान गर्यो अरे भन्ने चाहिँ नहोस् भन्ने कुरा चाहिँ मलाई लाग्छ है।
अब त गलत कुरा भयो भने भन्ने कुरा होइन।
दाइले कस्तो लाग्छ दाइ यस्तो विषयमा, यो विषयमा चाहिँ?
अब पहिला त्यही कुराहरू बढ्दै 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 गएर त यो अवस्था आयो होइन होइन र? यो अवस्था लिएर आउनुमा त अनि नेपाली त भइहाल्यो, अनि विदेशी भनौँ न, सम्पूर्ण विदेशीहरूलाई नै अब अहिले विपक्ष जस्तो बनाएको चाहिँ त्यो एउटा कारण पनि हो नि त।
बनाएको छ नि त नि।
उनीहरूलाई चाहिँ उनीहरूको रुलहरू नमान्ने होइन, त्यो हाम्रो यो माना हो, हाम्रो रुल हो, हामी नेपाली हो, हामी इन्डियन हो, हामी यो हो भनेर चाहिँ हामी त्यही अनुसार आफ्नो उ गर्दै गयौँ र अनि जापानिजहरू चाहिँ त्यसमा चाहिँ ऊ भयो नि त, रुष्ट भयो।
त्यो त हो।
अनि त्यही कारणले गर्दाखेरि नेपाली विरुद्ध बोल्ने चाहिँ पार्टी चाहिँ अगाडि आयो होइन। त्यही भएर रुल त मान्नु पर्यो, हामी आफ्नो ठाउँमा चाहिँ राइट त हुनै पर्यो नि, त्यो
त्यो अर्काको देशमा आएको छौँ होइन, तर अर्काको देशको रुल चाहिँ त्यस अब मान्नुपर्छ।
त रुल त मान्नै
अब त्यो गलत अब अगाडि अगाडि फर्स्ट फर्स्टमा आउँदा त अब रुल अलिअलि नबुझ्ला, तर 1 वर्ष 2 वर्ष 3 वर्ष हुँदै हुँदै गए त धेरै कुरा बुझ्दै आउँछ नि त।
यहाँ सबभन्दा जापानमा सबभन्दा बुझ्या मान्छे रुल्स मानिरहेको छैन जस्तो लाग्छ क्या मलाई चाहिँ क्या होइन। अहिले न्युजहरू हेर्दाखेरि चाहिँ होइन, इभन अस्ति भर्खरै म एकजना मेरो साथीले मलाई टिकटक पठाइरहेको थियो, अहिले पनि जापानिजको एकदम टप टप मिडियाले यस्तो भन्छ नि, नेपाली यस्तै होइन यो मान्छेहरू ल्याउने चाहिँ यिनीहरूको चाहिँ त्यो के भन्छ नेपालमा काम छैन भनेर यहाँ मान्छे ल्याएर अनि त्यसलाई चाहिँ कोजोमा काम लगाउने काम गर्छ, त्यसलाई त्यो भन्दा सबभन्दा साइकोनो एटो बिजनेस देश नै भनेर भनिरहेको थियो क्या है।
त्यो मैले पनि ठ्याक्क सदनमै चाहिँ कुरा भएको, जापानको सदनमै चाहिँ कुरा भएको कि ठ्याक्कै एउटा सुनेको थिएँ कि अब त्यो
सदनमा त होइन, तर चाहिँ एउटा टप मिडियामै होला जस्तो लाग्छ मलाई।
टप मिडिया भने त्यो स्टुडेन्टको कुरा भएको थियो कि त्यो सदनमै कुरा भएको थियो। उता गएर उता विदेशबाट आफ्नो देशबाट जापान आउँदाखेरि चाहिँ उनीहरूले अब लोन लिएर आएको हुन्छ नि त। अब 13 लाख 14 लाखको लोन लिएर स्टुडेन्टमा आएको हुन्छ। अब स्टुडेन्टमा आएर त उसले अब काम गर्दा कति घन्टा पायो त? 28 घन्टाभन्दा गर्न पाउँदैन। अब 28 घन्टा काम गरेर उसले मिनिमम महिना कमाइ कति कमाउँछ होला त दाइ?
पाउँदैन नि त।
ल भन्नु त, 8 मान कि 9 मान, बढीमा कमाए 10 मान, अब 1 लाख होला। अनि उसले अब त्यो स्कुलको फी तिर्नु पर्यो, अनि उसको रेन्ट तिर्नु पर्यो नि त, घरको भाडा खानु पर्यो। अनि उसले कसरी बच्छ त? उसले कसरी चाहिँ तिर्न सक्छ उसले त्यसको आफ्नो लोन चाहिँ के?
त्यो त सही हो नि, त्यो त गाह्रो छ नि।
त्यही भएर अबको आउने स्टुडेन्टहरूले चाहिँ अब म चाहिँ के सल्लाह दिन चाहन्छु भने, अब के गर्नु, तिमी जापानमा स्टुडेन्टै भएर आउन चाहन्छौ भने चाहिँ अब फ्यामिलीले ब्याकग्राउन्ड फ्यामिलीको त्यो अनुसारको अब बजेट छ भने चाहिँ पेल्न सक्छ भने चाहिँ 2 वर्ष जति एफोर्ड गर्न सक्छ भने चाहिँ आउनु, नभए चाहिँ अब कि एसएसडब्लु अथवा डाइरेक्ट वर्किङमा आउनु भन्ने सल्लाह दिन सक्छु।
त्यो त सही हो। अहिले एसएसडब्लु आए पनि गाह्रै रहेछ, एसएसडब्लु पनि बिचमा ब्रोकर बसेर बिचरा त्यो फ्री भिजा
अन्त होइन, फेरि एसएसडब्लुमा त अन्त कति बढीमा लाग्यो 3 लाख भने होइन र?
त्यो त भनेको मात्रै हो नि त।
अनि कतिजना त अनि 2.5 लाखमै आएको छ त।
नि।
अनि मैले आफ्नो साथीहरू पहिला यहीँ जापानमै उ गर्नेहरू त
अब त्यो त अब तिम्रो राम्रो मान्छे आउनु जेरो हो नि,
लाग्न त जेरो हो नि
जेरो एन हो, तर उनीहरूले म्याक्सिमम् जेरो एन हो, तर उनीहरूले 2500 3 लाखसम्म तिरेको भन्थ्यो क्या।
जेरो हो। त्यो डुबेको जस्तै त्यो कुरा हो नि, साउदी लेबरमा गएको जस्तो त हो नि त्यो त नि।
अहिले। अनि ब्याचलर भिसाको अनि 16 लाख 17 लाख हो अनि रेटै।
अब त्यस्तै गर्नु
मान्छेले कसरी ठगिरहन् भनेपछि नेपालले नेपालले बेचिरहेको के जापानमा, त्यही भएर अनि चाहिँ नेपालीको भ्यालु पनि छैन के।
गाह्रो छ भने। अब नेपालमा अब कन्टेक्समा अब नेपालमा अहिले कमाइने के छ त अनि? मेन त त्यही त हो नि। अब कन्सल्टेन्सी प्लस नेपालको कमाइ अब केमा छ भन्नु त ल?
जस्तै मैले भन भन
अहिले म्याक्सिमम् कमाउने भनेकै अब मिडियामा भएको मान्छे, युट्युबर, टिकटकर प्लस यो अब कन्सल्टेन्सी, अरू केही छ?
कल्चरल चाहिँ
छ नि, पोलिटिक्स छ त नि।
पोलिटिक्स छ नि, पोलिटिक्स छ त नि।
पोलिटिक्स, अब त्यो पोलिटिक्स त अब
सबभन्दा बढी कमाउनु
नेपालमा सबभन्दा इन्कमेबलै भनेकै पोलिटिक्स, त्यही पनि अब सम्बन्धित पार्टीमा लाग्नुहोस् छँदैछ नि।
पोलिटिक्स अब त्यही त भयो नि। अब जनताको सर्भिसको लागि लाग्नु पर्ने, उनीहरूको लागि बिजनेस भएछ कि।
बस।
हामीले पहिला पहिला अहिले अब हामी नेपाली भएर अब साउथ इन्डियन फिल्म हेर्छौँ नि त हामी। अब तिमीलाई साउथ इन्डियन फिल्म हेर्दाखेरि ठ्याक्क त्यो पोलिटिक्सको कुरा हुन्छ नि, ठ्याक्क नेपालमा अहिले त्यही भइरहेको जस्तो लाग्दैन?
नेपालमा त्योभन्दा बेसी छ जस्तो लाग्छ मलाई चाहिँ। ठिक छ, अब यस्तो गरौँ अब होइन, अब त्यो नेपालको कुरालाई अलि चाहिँ जोड्यो भने चाहिँ एकदम
अर्को एउटा कुरा थियो नि त, अनि के अरे हाम्रो अहिले जापानको प्राइम मिनिस्टर ताकाइची त्यो चाइनाको ताइवानको केमा के जस्तो लाग्छ केटाहरूलाई?
ठ्याक्कै चाहिँ अब त्यो चाहिँ अब त्यही हो, एउटा आवेशमा पनि नआउन पर्ने हुन त। अब उनीहरूको चाहिँ अब त्यो म चाहिँ त्यहाँसम्म लेभलसम्म चाहिँ मलाई बोलाउँ जस्तो लाग्दैन होइन। अब
बोल्ने त्यो लेभल बोल्ने भन्दा नि हामी एउटा साधारण मान्छे भएको हुनाले त्यो एउटा
मान्छेको हिसाबले
मेरो विचार त्यसो भएपछि मेरो विचारमा चाहिँ अलिकति अलिकति जुन अलिक बेसी नै भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
राख्न पाइहाल्छ।
त्यो जुन एउटा इमेज थियो नि जापानको होइन, त्यो एउटा चाहिँ के भन्छ न्युट्रलमा बस्ने होइन, बस्ने टाइपको जापान।
होइन, तर होइन जापानको इमेज त्यो त न्युट्रलमा त
अनि त्यसरी यसरी एकैचोटि यत्तिकै प्रधानमन्त्री भए आवेशान विश्वकै चिनिने प्रधानमन्त्री हुँदा पनि त उसले बोलेको थिएन भने ठाकाइची चाहिँ यसो किनारी यसरी बोल्नुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ सायद सबैलाई थाहा होला होइन।
बोलेको थिएन त्यो त। अब भनेको अहिले चाहिँ के आफू अब यस्तो जापानमा बसेको अब हामी लगभग 11-12 वर्ष भएन त।
12 वर्ष भएन
तर जापानको सदनमा बसेर प्राइम मिनिस्टरले त्यो कुरा भन्छ भनेर त 1% पनि सोचेको थिइनँ कि।
थिएन,
सोचेको थियो त
त्यो चाहिँ अब एउटा लेडीको अहम भन्छु म चाहिँ।
कस्तो के अब लेडिज भएर पहिले
लेडिज भन्न त मिल्दैन होइन, त्यसरी अब त्यसलाई जेन्डरमा तुलना गर्न त मिल्दैन।
मिल्दैन, त्यो त मिल्नै मिल्दैन नि।
तर यो इतिहासमा होइन, यो इतिहासदेखि योभन्दा अगाडिको हामीले घटनाहरूदेखि सबै कुरा हेर्दा पनि जब त्यो लेडी चाहिँ टपमा पुग्छ होइन, तर अलिकति राम्रो भएको चाहिँ छैन रहेछ कि अहिलेसम्म।
छैन नि, छैन। त्यो जस्तो अब तपाईँको चाहिँ अब अहिले उदाहरण त नदिउँ फेरि जान्ने भयो भन्ला सबैजनाले,
अझ भन्न त मिल्दैन होइन,
भन्नु मिल्दैन
मिल्दैन।
अब यसलाई जेन्डरसँग तुलना गरिहाल्न मिल्छ होइन।
अलिकति नर्मली हाम्रो हाम्रो अब हाम्रो हाम्रो उसले त दिमाग त्यहाँसम्म त भ्याउँदैन, तर हाम्रो यसो हाम्रो लेभलले हेर्दा अनुसार चाहिँ
त्यो मलाई चाहिँ के लाग्छ भने होइन, मलाई जापानको चाहिँ कोक्युमिनहरू चाहिँ होइन, जापानकै जनताहरू यति दुःखी छन् होइन, हामीसँगै काम गर्ने मान्छे त्यहाँ तल खाना पुगिरहेको छैन होइन, त्यही जनताहरूको लागि चाहिँ होइन पैसा पुगिरहेको छैन।
त्यो त हो,
इभन त्यहीसँगै काम गर्ने मान्छे बरु त हामी त एकदम के भन्छ भने घरमा खाना पकाइन्छ, घरमा खाना खाइन्छ, जस्तो सब सेभिङ गरिन्छ नि त। हामी चाहिँ बरु रमाइलो गरिरहेको हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ है, मलाई जहाँसम्म लाग्छ कि है।
त्यो त हो,
त्यहीसँगै काम गर्ने मान्छे सेम स्यालेरी हो, अब अहिले सेम त छैन उनीहरू भन, अब अहिले मेरो हिसाबमा चाहिँ होइन नहोला पनि, कसैको कसै कम कसैको तल होला होइन, तर लगभग लगभग त्यति कति होला, दुई चार मान फरक त फरक होला,
धेरै फरक त हुँदैन।
होइन त्यो त आफ्नो
हुँदैन। तैपनि उनीहरू चाहिँ होइन यस्तो दुःखी छन्, यस्तो त्यो होइन अब कति गाह्रो छ, एक एक हिसाब गरेर बसिरहेको छन् भने अब अहिले भनेको त जापानको प्रधानमन्त्रीले भनेको चाहिँ होइन मेरो विचारमा चाहिँ होइन यो जनताको लागि चाहिँ होइन कसरी सुख दिने होइन, जेकिनहरू कसरी तल गर्ने, कसरी माथि गर्ने होइन, कसरी यिनीहरूलाई चाहिँ विकास गर्ने।
होइन सन्तुष्टि दिन सक्नु पर्यो।
यहाँ चाहिँ ओनर त खतरा धनी छ फेरि जापानको चाहिँ, कम्ता ओकाने पछि डेन्जर छ
यहाँ त धेरै भास्ट छ नि,
भाट्स, हामी नथाहा पाएको मात्र रहेछ।
त्यो त छ त हो नि, धनी त लास्टै धनी छ, त उडाउनेहरू छ नि त।
छ। तर गरिब भनेको चाहिँ ल होइन, ल गरिब भनेको हामी जस्तै, हामी पनि त अब गरिबै हो जापानको लागि चाहिँ होइन, तर चाहिँ हामी लेभलमा सँगै काम गर्ने हिसाबले पनि त्यो छ। तर चाहिँ अहिलेको खतरा यो प्रधानमन्त्री भयो यस्तो भयो भन्छ नि होइन, तर अझै पनि यो जापानिजहरूले चाहिँ अझै त्यो ठाकासी त्यो होइन अहिलेको प्रधानमन्त्री वा वा भन्छ भने चाहिँ अझ धेरै ब्याक जान्छ जस्तो लाग्छ मलाई चाहिँ जापान चाहिँ अझै।
तर मलाई लागेको चाहिँ अब त्यो ताकाइची भनेको चाहिँ त्यही लेभलबाट आएको मान्छे हो कि, त्यसले तलको त्यो लेभलको मान्छेको कुरा
त्यो भुइँले लेमेनको मान्छेको त्यो बुझ।
त्यो त हो, त्यो त
मैले अब त्यो धेरै रिसर्च पनि गरेको छैन त्यसको बारेमा, अब म जान्न पनि खोजेको छैन। तर त्यो पहिलाको त्यो भिडियोहरू हेर्दाखेरि यस्तो खतरा खतरा गाडीहरू होइन, बाइकहरू, अब त्यो उसको त्यो पहिल्यैदेखि चाहिँ ऊ अलि ठुलै लेभलको हो कि, त्यो ठुलो लेभलको भएपछि त्यही लेभलको उसले चाहिँ त्यो लेभलको मात्रै कुरा सोध्छ क्या।
त्यो ठुलो लेभलमा बसेर
सानो उस हाम्रो इप्पानको कुराहरू त उसलाई खासै थाहा छैन जस्तो लाग्छ क्या। त्यही भएर चाहिँ अहिले उसले त्यो साधन कुराहरूको यताउताको त ध्यानै दिएको छैन।
अनि मूल्य वृद्धि हरेक वर्ष कति महिनामा मूल्य वृद्धि हुन्छ यार, फेरि मूल्य वृद्धि भन्छ भने
त्यो जुन देशमा नयाँ प्रधानमन्त्री बन्छ त्यहाँ मूल्य वृद्धि भइहाल्छ नि। अनि त्यो नेपालको पनि त्यो
त्यो अनि त्यस पछाडि अर्को एउटा अमेरिकासँग होइन, मसँग अमेरिका छ भन्ने चाहिँ उसलाई एकदम घमण्ड छ जस्तो लाग्छ।
त्यो चाहिँ हो। त्यो त अब तपाईँले भनेको चाहिँ 100 सोह्रै आना राइट हो त्यो चाहिँ।
होइन त्यो अब
जापान भनेको अरू देशहरूसँग यताउता सबैसँग उ गरेर जाने देश हो नि त खास त। अनि अब युद्धको कुराहरू त अब गर्दै गर्दैन त। आबेसामबाटै हो क्या, अलिअलि युद्धको कुराहरू आफ्नै आर्मी राख्नुपर्छ यताउता, त्योदेखि अलिअलि अलिअलि आएको होइन।
भन्दै थियो
अब त्यो पनि आबेसानकै पार्टी त हो नि होइन, एउटै पार्टी हो उनीहरू है।
जिमिन त्यो भनेको त आवेशानकै नै त हो नि।
अनि त्यहीबाट पनि अलिकति उ गर्दै गयो। अब झन् अमेरिकासँग नजिक पार्टी हो नि त त्यो त। अनि त्यही भएर पनि अलिकति घमण्ड बढ्या हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ब्याकअप अलिकति डाइरेक्ट अब मलाई चाहिँ इन्डाइरेक्टली जस्तो लागिरहेको छ क्या, ठ्याक्क ट्याक्क प्रेसर क्या।
ब्याक सोर्स भयो। अनि चाहिँ
अब इन्डाइरेक्टली अब भन्न त सकिनँ त्यहाँबाट आएको भनेर। अब कति दिन अगाडि त भेट भएको थियो नि त, याद छ होला सबैलाई।
सबैले छ।
ठ्याक्कै कति दिन अगाडि त अब त्यो कता को प्रधानमन्त्रीसँग भेट भएको थाकाइचीको सबैलाई थाहा छ होइन। त्यो कुराले गर्दा पनि ठ्याक्क प्याच बोलिदिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो, मलाई चाहिँ जहाँसम्म त्यही लाग्छ। किनभने अर्को चाहिँ कस्तो अहमदार पनि रहेछ भनेपछि आवेशन पछि चाहिँ भेट्न आएको भनेको चाहिँ उसलाई रहेछ नि त,
आएको थियो ऊ होइन, कोरोनाको बेलामा ठ्याक्क कोरोना लाग्नुभन्दा अगाडि
आएन नि कहाँबाट। त्यो आबे नै थियो नि त्यो बेला चाहिँ। अनि कोरोना आबेलाई हामीले पठाइदिएपछि कोरोना आबे नै हो त।
ए आबे नै हो नि त त्यतिखेर,
त्यस
अनि
आबे नै हो कि।
पछाडि अहिले आएको
आबे सुगा भयो, त्यसमा अर्को अर्को के समथिङ के के जाति भए होइन।
ए त्यो ठ्याक्क मैले ठ्याक्कै त्यति किन भने कि मैले चाहिँ किन याद गरेँ भने म ठ्याक्क सुमो हेर्थेँ कि जब कहिले काहीँ हेर्थेँ, अनि ठ्याक्क सुमोको बेला ठ्याक्क विनरलाई चाहिँ उसले जित्ने विनरलाई चाहिँ उसले के अरे ट्रम्पले उ दिएको थियो कि, ठ्याक्क त्यतिखेर आएको थियो।
सुगा सान त मजाले याद छ।
अँ याद आयो, याद आयो।
अनि त्यसपछि त अब
न्युज नै आएको छ नि फेरि। अब अब पछाडि चाहिँ थाकाइचीलाई भेट्न आयो भन्ने कुरा धेरै आयो।
त्यो भएपछि त अलिकति अनि डाइलग भने जस्तो अब जस्ट not a discrimination होइन, यो डिस्क्रिमिनेसन हुँदै होइन, हुँदै होइन क्या लेडिज जेन्डरको लागि भन्न खोजेको फेरि है,
मेन त डिस्क्रिम
अहमता
अहमता। तर एउटा लेडिजको चाहिँ त्यो ऊ पनि आयो। अनि कस्तो भयो भने त्यो घिउमा चाहिँ आगो लाए जस्तै भयो कि, झर्र बोल्छ नि, यो आगोमा घिउ हाले जस्तै भयो कि, सरी।
आगोमा घिउ
अनि त्यही पनि भएर पनि
मलाई चाहिँ अब के लाग्छ भने त्यसले गर्दाखेरि यहाँको इप्पानजीले चाहिँ दुःख नपाओस् जस्तो लाग्छ है। अब दुःख चाहिँ पाउँछ जस्तो लाग्छ।
त्यो त हो। अहिले हेरौँ न अब त्यो
अब त्योसँग चिनसँगको व्यापारिक सम्बन्ध ऊ भइसकेपछि त अहिले जापानमा हामीले नर्मल इप्पानजीले चलाउने भनेको त सबै चाइनाको सामान हो नि त।
त्यो त हो।
त्यो ठ्याक्कै रोक्यो भने त एकदम गाह्रो पर्छ नि त। हामीले त्यो जापानको सामान एउटा लसुनको छ नि 400 कि 500 पर्छ एउटा त्यो पोटीको छ नि होइन। अब हामीले त्यो चाइनाबाट आएको एक प्याकको चाहिँ 500मा किन्छौँ नि त होइन।
त्यो त
त्यो एउटा नर्मल उदाहरण हो कि त्यो भनेको।
अब त देशको सामान र विदेशी सामान कतिको फरक छ भन्ने
त्यसले गर्दाखेरि कति छ नि त होइन। कोक्सान सामानको कति महँगो पर्छ होइन। त्यही अनुसार कोक्सान सामान चाहिँ उसले प्रडक्ट गर्न सक्छ त होइन।
देशको सामान
होइन, चाइनाले सब धानिरहेको छ नि त विश्व बजारमा, अनि सस्तो सामानहरू दिइरहेछ।
त्यो त सबै गरेर होइन
त्यही अनुसारको यहाँको इप्पानहरूले अब हामीले चाहिँ त्यही अनुसार चलाइरहेको छ। अब हामी त्यही अनुसारको फेरि अब त्यही जापानको त्यो सामानहरू चलाउन सक्ने अवस्थामा त अहिले धेरै छैनौँ नि त होइन।
छैन नि, त्यही त एकदम
त्यसले गर्दा चाहिँ त्यो एउटा सानो कुराले गर्दाखेरि हाम्रो डे टु डे लाइफमा पनि अब असर गर्छ कि जस्तो
गर्छ।
धेरै असर गर्छ त्यो त।
लाग्छ।
जस म भगवान्लाई त्यही प्रार्थना गर्छु होइन, मलाई जहाँसम्म लाग्छ वरिरो हुन्छ दुईजना कतै न कतै वरिरो हुनुपर्छ। किनभने सम्बन्ध अब यिनीहरूको भनेको चाहिँ फेरि अब नजिकको सम्बन्ध पनि हो।
अब एसियाको त अब टप देशै हो नि त।
जस्तो हाम्रो इन्डिया पनि भएको थियो, नेपाल इन्डिया पनि भएको थियो एकचोटि, यो चाइना बजारै पनि भएको थियो।
भएको थियो, भएको थियो।
त्यस्तै हो यिनीहरू पनि अब, किनभने अब यो विश्व युद्धसँग चुनाव हुने कुरा यो भनेको चाहिँ होइन।
बोर्डरै होइन, बोर्डरै क्लोज भयो।
किनभने कसै न कसै उठ्छ, यहाँको सम्झना पनि उठिसकेको छ, अब कुरा पनि उठिसक्यो। आज पनि मैले न्युजमा हेर्दाखेरि नै भन्दै थियो होइन, राम्रो हो गर्ने कुरा, तर त्यो अलिकति यारीसुकी भएन। र यो सेकेन्ड देशको सेकेन्ड भएका मान्छेले चाहिँ यसै अलिकति यो बेसी भएन भन्ने क्वेसन पनि आएको थियो।
त्यो त
आज भर्खर सम्झरको मैले न्युज हेरिरहेको थिएँ मैले चाहिँ होइन।
ए
अनि हामी यहाँ जापानभित्र पनि अनि अरू अरू हुन्छ त्यो प्रोटेस्ट गर्ने मान्छेले पनि भनिरहेको छ, प्रोटेस्ट पनि भइरहेको छ भित्रभित्र होइन।
प्रोटेस्ट त या मेरो भनेर भनेछ,
ठाकाइचीले चाहिँ अब यहाँको पाँचजना यामा भनिरहेको छ होइन।
तर त्यस्तो प्रोटेस्टहरू चाहिँ त्यो जापानिज न्युजले देखाउँदैन कि त्यो
त्यो देखाउँदैन रहेछ कि।
त्यो त यो खत्तम रहेछ।
जापान न्युजहरू पनि मलाई यस्तो लाग्छ कि अहिले त होइन, त्यो हाम्रो अलिकति नराम्रो कुरा त्यो सरकारलाई चाहिँ उ गर्नु रहेछ कि खास एकदम सपोर्ट
अब मेन त अब त्यो त हो, अब जुन जुन पार्टी ठुलो छ त्यो अनुसार। अब त्यो सरकार जुन सरकार छ अब त्यसलाई सपोर्ट गरे जस्तो इन्डाइरेक्टली अब त्यही त
गर्ने
गर्दो
भन्नु पऱ्यो नि त।
भयो।
रहेछ होइन। त्यो एउटा राम्रो पनि पक्ष होला होइन, सपोर्ट गर्ने त।
र
अब हाम्रो नेपालमा भए त पुरै विदेश त्यो विपक्ष हुन्छ होइन, त्यसलाई खण्डन गर्ने यताउता। यहाँ चाहिँ टक्क त्यो कुनै कुनै त्यो टिकटकमा चाहिँ ठ्याक्कै आइरहेको हुन्छ होइन, त्यति मात्रै हो, नत्र त त्यो नेसनल न्युजहरू चलेको न्युजहरूमा त्यो मैले कति खोज्छु क्या, म पनि अब त्यो युट्युब यताउतामा खोज्छु होइन, त्यो भेटिँदै भेट्दैन कि त्यो समाचारहरू।
त्यो मात्रै हजुर।
त्यो कुन चाहिँ त्यो सायद मिडिया के अरे सोसियल मिडिया उसले त पत्रकारहरूले त खिचे होइन होला, अरू मान्छेले खिचेको होला कि भिडियोको क्वालिटी हेर्दा पनि थाहा पाउँछ नि त।
त्यो अँध्यारो अँध्यारोमा बसेर अनि गरिरहेको थियो भनेपछि हुन्छ, किनभने यिनीहरूको जनता अब त्यो उनीहरूको सरकारमा बसेको मान्छेलाई त्यो अब तलको मान्छेको पीडा थाहा छैन नि अघि दाइले भने जस्तै।
अँध्यारो ठाउँमा।
अनि अब अहिले चाहिँ जापानको सबै अब खे गर्ने जुन बिजनेसम्यानहरू छ नि त, उनीहरूलाई पनि त कामदार चाहिरहेको छ होइन।
त्यो त
जस्तै हाम्रो म काम गर्ने ठाउँमा चाहिँ हेर्ने भनेपछि लगभग अब 70% चाहिँ विदेशी छ होइन।
होइन, अहिले त जता पनि त्यही त होला नि।
होइन, जता पनि चाहिँ छ
अहिले विदेशी अब होइन, विदेशी अब फरेनबाट मान्छे आएन भने काम गर्ने मान्छे नै छैन कि।
कहिलेकाहीँ सोध्छ कस्टमरले।
तिम्रो यो म्याक्सिमम् अब यता अब होटेल प्लस रियोकानमा छ नि म्याक्सिमम् काम गर्ने मान्छे विदेशी छ क्या। उनीहरू नै चाहिँ भएन भने के हुन्छ त, चल्छ त।
त्यही विदेशीलाई फर्काउने फर्काउने भनिरहेको छ होइन, त्यो चाहिँ अब त्यो कहाँनिर के गरेर गर्ने हो भन्ने
त्यस्तो सम्भव छैन नि त है, अब त्यो त सम्भवै छैन, गर्न पनि सक्दैन। तर त्यही हो, अलिकति चाहिँ मलाई चाहिँ अलिक नियम कडा गर्छ। अनि चाहिँ जुन हुन्छ नि चाहिँ त्यो मलाई चाहिँ जान लाग्छ त्यो पहिला यो सान्सेटो भन्ने छ नि, त्यो खामिनो खामी नाम समथिङ के भन्थ्यो,
सान्से त सुनेको छु।
उसले चाहिँ के भन्थ्यो भने हामीले चाहिँ विदेशीलाई सबै विदेशीलाई फर्काउन खोजेको होइन, तर जुन नराम्रो विदेशीहरू छन् होइन, रुसलाई पार नगर्ने, जापानको क्राइमहरू गर्ने होइन, त्यो चाहिँ हामीले फर्काउन खोजेको भन्छ नि। यिनीहरूको पनि त्यही हो। जस्तै अब मेरो काममा पनि कुरा गर्छु होइन, अनि यताउति भन्ने कुरा गर्छ। अस्ति मैले अस्ति भर्खर निर्माण चौसे गर्ने बेलामा चाहिँ सानो मिस्टेक, त्यो लेख्ने मिस्टेक भएको रहेछ मेरो चाहिँ होइन। त्यसपछि त अनि मलाई डाइरेक्ट आएर भन्यो, प्रकाश यहाँ मिस्टेक भएको छ, तिमीलाई गाह्रो गरिरहेको छ, यस्तो गर्नु हुँदैन, म गरिदिन्छु टाइपको चाहिँ होइन, यहाँ लेख्ने यस्तो लेखिदिन्छु, माफी गरिदिन्छु, म निर्माण चौसे माफी गरिदिन्छु कुरा गरेँ, या म सब सच्याइदिन्छु, यसो यसो केयर गर है अबदेखि, किन तिमीलाई गाह्रो गरिरहेको छ, तर राम्रो छ हामीलाई थाहा छ, बट यो मिस्टेकले गर्दाखेरि तँलाई अप्ठ्यारो पर्छ टाइपको हुन्छ नि भन्ने कुरा गर्थ्यो भने सपोर्ट गर्ने मान्छे चन्नै छन् के। तर चाहिँ त्यो राम्रो, म राम्रो थिएँ, म राम्रो असल राम्रो गरिरहेको छु, त्यस्तो अहिले मैले आफै राम्रो भन्न खोजे जस्तो भयो उनीहरूलाई चाहिँ होइन, राम्रो गरिरहेको छु र पो उनीहरूले त्यही अनुसार व्यवहार गर्छ भनेपछि होइन।
त्यो त अब
जस्तै अब नराम्रो गर्ने जस्तै अब धेरै ठाउँमा छन् नि त, हल्ला गरिदिने, यताउति गरिदिने, नमानिदिने नमानिदिने नमानिदिने,
भनेको कुरा नमान्ने, अब चिउी गर्दाखेरि पनि त्यो कता त अनि कोइनतिर बार्बिक्यू गर्न नमिल्ने ठाउँमा गएर बार्बिक्यू गरिदिने, त्यो कति न्युजहरू भएको थियो नि त त्यो अब चले।
बाबी गरिदिने होइन। यिनीहरू भनेको चाहिँ अब कस्तो हो भने एकान्तमा बस्न मन पर्ने मान्छे भइसक्यो यिनीहरू चाहिँ होइन। उनीहरूलाई केही चाहिँदैन, अब परिवार अब त्यस्तो भन्दा नमिल्ला होइन, परिवार टाढै टाढै छन्, टाढै छन्, यताउति छन्, सिङ्गल लाइफ बिताइरहेको छन् होइन, काममा एकदम प्रेसर झेलेर गरिरहेको छन्।
होइन उनीहरू अब सानो
उनीहरू काममा जस्तो सुकै घरमा जस्तो सुकै बाबा मरोस् के होस् कामबाट आइदिन्छ यिनीहरू चाहिँ, हामी त आउँदैनौँ नि त होइन।
त्यो त
होइन, यिनीहरू त अस्ति हाम्रो घरमा केही पऱ्यो भने त हामीले एक महिना भागिदिन्छ नेपाल चाहिँ। एकजना अस्ति एकजनाको साथी आफ्नो बुवा मरेको थियो, 4 दिनमा घर फर्केर काममा आइपुग्यो त अनि होइन। भनेपछि त अनि हाम्रो त्यो छैन नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी सबैले चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ होइन रुल्स एन्ड रेगुलेसन फलो गरेर,
फलो गरेर आफ्नो देशको नाम चाहिँ
होइन नेपाली भन्दा नेपाली माझिमे छ भन्ने सबैलाई थाहा छ क्या, तर नेपाली चाहिँ धेरै छिटो फुरुक्क छिटो धेरै माटिन्छ भन्ने पनि सबैलाई थाहा भइसक्यो अब चाहिँ क्या। दाइलाई कस्तो लाग्छ?
त्यो त हो होइन। अब त्यही हो, अब नेपाली नेपाली भन्दा नि व्यक्ति विशेषमा पनि जाँदो रहेछ। अब मान्छे एउटै मान्छे अब जापानिज पनि त अब कस्तो हुन्छ होइन, हामीले जापान राम्रो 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 भन्छौँ नि, अहिले जापानमा यति क्राइमहरू बढिरहेको छ होइन।
कुनै कसो त्यो त। तर हामी स्कुल हामी मैले यसो याद गरेको, हामी पहिला आउने टाइममा भन्दा तर अहिले क्राइम धेरै नै बढेछ। म्याक्सिमम् चाहिँ कोरोना पछिको खोइ त्यो स्ट्रेस हो कि के हो, कोरोना पछि चाहिँ म्याक्सिमम् बढेछ कि थाहा भएको नभएको, तर म्याक्सिमम् बढेछ हौ।
पहिला पनि थियो कि थाहा नभएको कि होइन, तर म पनि अहिले अब अहिले न्युजहरू अलिअलि त्यो युट्युबतिर यताउता सर्च गर्छु अलिअलि होइन, यति क्राइमको त्यो होइन, क्राइमको घटनाहरू मैले त्यो टिकटकमा पनि राखेको थिएँ होइन।
दाइले राख्नुभएको थियो नि त्यो कति वर्षपछि
त्यो यति अब त कति 26 वर्ष पछाडि त्यो घटना भएको होइन,
त्यो चाहिँ कस्तो रे है त्यो केस मैले हेर्दाखेरि मैले दाइकोबाट म्याक्सिमम् पहिलोचोटि टिकटकमा हेरेको क्या दाइकोमा अचम्म लागेको त्यो
यस्तो त्यो
दाइको होइन
अनि कति
त्यो मैले ठ्याक्कै सुरुबाटै त्यसलाई फलो गरेर आएको त्यो न्युजलाई होइन, यस्तो खतरा लाग्यो कि त्यो न्युज चाहिँ
अनि फेरि कति वर्षपछि आएर थाहा भएको त अनि त्यो यार त्यस्तै हुन्छ भनेको यार।
26 वर्ष पछाडि चाहिँ त्यो पक्राउ भयो।
त्यो बच्चा हेर्नु न, त्यो बच्चा त्यो मामा के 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 अरे सिन्दान हो के भन्छ होइन।
यस्तो त्यो न्युज पनि यस्तो मजाले प्रेजेन्ट गरेको कि होइन, यस्तो आँसु झार्ने क्या त्यो अपराध।
अनि त्यो अहिले त्यो बच्चाले ढोगिरहेको थियो, त्यो बच्चा अब हामी जस्तै ठुलो होइन, कति ठुलो हुन्छ, 26 27 वर्ष।
ठुलो हो नि, 26 वर्ष 27 वर्ष त्यो अहिले बिहे गरेर ऊ भइसक्यो होइन। त्यस्तो त्यस्तो घटनाहरू छ।
तर बुढा चाहिँ ल्याइ बिचरा त्यो के अब मारेको मान्छे पत्ता लगाओस् भनेर त्यो के अब स्टेसन स्टेसन पत्र पत्र बाँडिरहेको थियो होइन पहिला त्यो थाहा नहुँदाखेरि।
पहिलो त्यो होइन उसको के मृत्यु के अब के भन्छ त्यसलाई, पुण्यतिथि के त्यो हो, पुण्यतिथिमा चाहिँ त्यसरी गर्ने होइन, ऊ फलोअपमा गइराख्ने।
पुण्यतिथिको बेला मात्रै पो बाँडेको हो। ए त्यसरी बाँड्ने उसले।
अनि त्यो पुण्यतिथिमा चाहिँ छोरा त्यो सानो चिउवाको त्यो सेवाकोदेखि होइन दुईजना बसेर बाँडेको कस्तो त्यो घटनाहरू कि त्यो अझ त्यसको मैले चाहिँ सानो सर्ट क्लिप मात्र लिएको होइन, 1 घन्टा कति 2 घन्टाको चाहिँ त्यसको छ क्या त्यो पुरै एपिसोड क्या।
अँ अँ त्यसको उ नै छ एपिसोड अब जस्तै। ए
अब त्यो अब पुरा पछाडि फलोअप चाहिँ आएन त्यो अब किन गरेको भन्ने चाहिँ।
मेन त खोइ त्यो उसको त्यो त्यो केटाको चाहिँ ऊ रहेछ होइन, एउटै क्लासमेट रहेछ क्यारे त्यो केटी चाहिँ एउटै क्लासमेट रे के त्यो केटाको।
मेन त उसलाई मन पराएको, केटीले मन पराएको, केटाले अर्को बिहे गरिदियो। अनि त्यही होला सायद अब उनीहरूको चाहिँ अब उसले चक्लेटहरू दिने होइन, प्रेम प्रस्ताव राख्छ, अनि त्यस्तो हुँदैन भनेर चाहिँ केटाले अनि
त्यस्तो गर्न नगर्ने यार, मलाई भर्खर पैसा आउनु थाल्यो।
पैसा भर्खर आउनु थालेछ, बच्चा चाहिँ कतिवटा हुने र?
अब अर्को बनाउनु पऱ्यो भन्न खोजेको।
अचम्म अचम्म के त्यो हामीले त त्यो कल्पनै गर्न नसक्ने घटना चाहिँ जापानमा हुँदो रहेछ।
जापानमा त डेन्जर छ नि जापानमा चाहिँ
जापानमा छ। तपाईँले एउटा केस सुन्नुभएको चाहिँ छैन? अस्ति भर्खर मैले सुनेको, आफ्नो बच्चालाई कति वर्ष अगाडिदेखि नै खोइ मरेको हो कि मारेको हो, डिप फ्रिजमा राखेको केस सुन्नुभएको छैन?
छ किन
त्यो त्यो 20 वर्ष कि 20-25 वर्ष नै होला त्यो पनि।
अस्ति भर्खरको केस। तर पछि 20 वर्ष थियो नि, 20 वर्षै हो त्यो पनि धेरै भयो अरे कि। त्यो कसरी थाहा नपाएको होला है सरकारले उसले? जापानमा त नि हरेक फेरि विदेश गरेन होला सायद त्यो। खास त जापानमा त नि त्यो होइकेन हुन्छ अनि सेउगाको त्यो गएपछि त्यो अनुसार हुन्छ नि त एप्लाई गरेको। अहिले किन एप्लाई गरेन त्यस्तो पनि खोज तलास नगर्दो रहेछ कि। जापानमा त एकको एक हुन्छ नि होइन र?
हुन
धेरै छ यहाँ एकदम मिस्टेरियस होइन, त्यो सल्भ नै गर्न नसक्ने घटना।
यहाँ आएर भन्यो भने चाहिँ गाह्रो हुन्छ, म भन्दैन, फेरि कहानी धेरै छन् होइन।
मेन त अब
यस्तो गरौँ, अब कुरा गरे धेरै लामो हुन्छ होइन, सबैजनालाई फेरि यो कुरालाई फेरि विशेष हामी अर्को मिटिङ पनि गरौँला होइन। त्यस अब अहिलेको अवस्था जापानमा गाह्रो छ होइन, नेपाली हामी विदेश सम्पूर्णलाई गाह्रो छ होइन। त्यही त है, अब जापानमा गाह्रो पनि भइरहेको छ आजभोलि समकालीन अवस्थामा होइन। अहिलेको हाल अवस्थामा हेर्दाखेरि चाहिँ अब सम्पूर्ण अब जापानमा चाहिँ एउटा चाहिँ विदेशीप्रतिको चाहिँ एउटा नराम्रो भावनाहरू फैलिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो नमस्ते जापान पोडकास्टबाट चाहिँ के भन्न चाहन्छौँ भनेपछि होइन, सम्पूर्ण नेपाली ओइटामा जापानमा बस्नुहुने होइन, अब हामी सम्पूर्ण विदेशीहरू त हामी हाम्रो भाषा हाम्रो फिलिङ्स चाहिँ व्यक्त गर्न सक्दैनौँ होला होइन, तर चाहिँ हामी नेपाली भएको भावनाले चाहिँ नाताले चाहिँ होइन, सम्पूर्ण नेपालीहरूलाई चाहिँ होइन यस आफू केयर भएर बस्नु होला, गल्ती नगर्नु, गल्ती गरिसकेपछि डराउनु पर्ने हुन्छ होइन, गल्ती नगर्नु होला होइन। र अहिलेको अवस्था त अब यहाँ हामीले जति कुराहरू गरियो नि होइन, त्यो त अब सबैलाई थाहा भएकै कुराहरू हो जस्तो लाग्छ होइन। के छ त नर्वेकोबाट पनि त्यही त होइन, सबै नेपाल।
अब त्यही त नि, अब अर्काको देशमा बसेको छौँ, त्यो अनुसार नियम पालना गरेर त्यो चाहिँ बस्नु पर्यो। अथवा आफूलाई केही कुरामा अब त्यस्तै केही आफूलाई चित्त नबुझेको कुरा छ भने अब साथीभाइसँग आफूले जसलाई अब सल्लाह गर्न सजिलो लाग्छ त्यो मान्छेसँग सल्लाह लिँदा अलि बेटर होला कि भन्ने मेरो विचारमा छ। त्यही त अब अर्काको देशमा काम गर्न आएको छौँ, आफ्नो देशको होइन इज्जत पनि अलिक ख्याल गरेर त्यो अनुसार अब नियम पालना गरौँ जस्तो लाग्छ मलाई चाहिँ। सबैले नियम पालना गर्नुपर्छ जस्तो चाहिँ लाग्छ है त। दाइलाई चाहिँ के लाग्छ?
त्यही हो अब समग्रमा कुरा होइन, नियम त पालना गर्नु परिहाल्यो।
गर्नु परिहाल्यो त्यो त,
अर्को देशमा आएपछि अब हामी त दोस्रो दर्जाकै नागरिक हो नि होइन, हामी त काम गर्न आएको हो।
त्यो त हो।
अब त्यही अनुसारको अब उनीहरूले जस्तो नियम कानुन बनाउँछ त्यसलाई चाहिँ हामीले पालना गर्नै
पालना गर्नै पर्यो।
पालना गर्नुपर्छ।
पर्छ।
अब बेसी भयो भने अब होइन आवाज उठाउने ठाउँमा चाहिँ फेरि समग्र सम्पूर्ण अवस्था व्यवस्था सबै कुराहरूलाई चाहिँ एउटा चाहिँ मिलाएर चाहिँ के भन्छ भने चाहिँ के अरे प्रोटेस्ट गरेको राम्रो हुन्छ कि, आवाज उठाएको राम्रो हुन्छ कि होइन। टिकटकमा आएर जापानले यस्तो बनाएछ बनाएछ, ऊ बनाएछ, ऊ बनाएछ, दुनियाँदारी गरेको छ होइन।
यस्तो भनेको छ।
अब कसले के भनेको छ, कोही खुसी भएको छ, कोही रिसाएको छ होइन, नेपाल नेपाली बिच गरेको छ, नगरौँ भन्छु के हो। एउटा चाहिँ राम्रो प्लेटफर्म हो सोसियल मिडियाहरू होइन, तर चाहिँ सबैजनालाई चाहिँ होइन सजग बनाउने कुराहरू गरौँ, राइट युज गरौँ होइन।
राइट वेमा युज गरौँ भन्ने होइन।
किनभने हामी भनेको चाहिँ एकदम यो जेनेरेसन भनेको बुझ्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले पनि बुझ्न हामी सकेनौँ भनेपछि होइन, हामीले आफूले सम्हाल्न सकेनौँ, हाम्रो इमोसनलाई सम्हाल्न सकेनौँ भनेपछि चाहिँ होइन भोलि चाहिँ कस्तो होला भन्ने चाहिँ त्यो विकराल भविष्य चाहिँ हामीले आफू नै क्रिएट गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने होइन, हाम्रो सानो प्रयास हो यो नमस्ते जापान पोडकास्ट भन्ने चाहिँ तपाईँहरूमा चाहिँ यसरी सानो तिनो कुराहरू घटेको कुराहरू घटनालाई चाहिँ छलफल गर्ने एउटा सानो प्लेटफर्मबाट चाहिँ म के भन्न चाहन्छु भने हामी भनौँ न सम्पूर्ण होइन जापानमा बस्ने नेपालीहरूलाई चाहिँ केयर भएर अनि केही सानोतिनो केही पर्छ भने सल्लाह पनि ल्याउनु होला, सल्लाह पनि दिनु होला भन्न चाहन्छु।
त्यही हो, अब हामी यो कुराकानीलाई अब टुङ्ग्याउँदैछौँ होइन।
हजुर
अब कस्तो हो भने जापान भनेको त्यही अनुसारको एकदम विज्ञान प्रविधिमा ठुलो एकदम बढिरहेको देश। अब हामीले यो गर्छु त्यो गर्छु यताउता भन्ने त त्यो कुरै हुँदैन होइन।
हजुर
उनीहरूले बनाएको नियम मानौँ होइन, मान्दै जाउँ होइन।
हजुर हजुर एकदम एकदम
अब त्योभन्दा पनि जापानमा मात्रै नभएर विश्वमै अहिले विभिन्न अब घटनाहरू, मानवीय घटनाहरू, त्यस पछाडि अब प्राकृतिक घटनाहरू एकदम बढिरहेको छ। अब हामी सजग भएर अब यहाँ पनि अहिले अब त टोकियो कुन साइडतिर अब भालु आतङ्क यताउता होइन त्यो भइरहेछ।
छ नि छ नि दाइ।
अनि पछाडि हामी पनि एकदम केयर हुनुपर्ने अवस्था होइन। अनि नेपालीहरू बिचमा भन्दा पनि अब जापानिजहरू पनि एकदम अहिले छुट्टै जापानिजहरू के आपराधिक
एकदम एकदम एकदम
त्यो त अहिले
मानसिकता भएकोहरू धेरै छ होइन। हामी बचेर हिँड्नुपर्छ होइन, सजग
हिँड्दा हिँडिरहेको बेला पछाडिबाट अब छुरी हान्ने मान्छेहरू कति न्युज आइरहेको छ त अनि।
त्यो त छ नि।
त्यो एकदम बढिरहेछ अहिले घटनाहरू। त्यही भएर सबैजना सजग भएर होइन, एकअर्काले सहयोग गरेर हामी
घरमा एक्लै नबस्नु होला होइन, घरमा एक्लै नबस्नु होइन, आफ्नोमा गाह्रो पिरो लाग्छ भने साथीभाइसँग कन्सल्ट गर्नु, सेयर गर्नु होइन।
बस्नु होइन।
जस्तै अब जापानमा पनि राम्रो एउटा चाहिँ नेपाली कन्सल्ट गर्ने जस्तै हाम्रो लक्ष्मण पाठक दाईहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ होइन हाम्रो एनआरएन छ होइन।
हुनुहुन्छ।
जस्तै तपाईँहरूको समाजमा पनि कुनै एउटा त्यसै सङ्घ संस्थाहरू होला होइन, उहाँहरूसँग अग्रसँग जाने सल्लाह गर्नु होइन। नेपालबाट भर्खर आएको भाइ बहिनीहरूलाई पनि म त्यही भन्छु कि जस्तै अब उही टाइम पनि हाम्रो नेपाल एउटा कमिटी भन्ने छ होइन, उहाँसँग जानु, छलफल गर्नु होइन। जस्तै फुकुओकामा आफ्नो संस्था होला होइन, जस्तै आफूलाई गाह्रो लाग्यो अलिक फेरि आफूले कमी कमजोरी आफूले डाउट लागेको छ भने, आफूलाई चाहिँ एकदम मनमा अलिकति भारी फिल भइरहेछ भने जो छ होइन प्लेटफर्मवाला एउटा गुगल छ, युट्युब छ, सबै कुराहरू छ होइन।
यो छ अहिले त।
त्यहाँको सम्बन्धित यहाँमा जापानमा लामो समय बिताएका दाइहरूसँग सोध्नु होला होइन, भन्न चाहन्छु म त दाइ है। त्यो गरेर एकदम चाहिँ सबैले चाहिँ राम्रो वे पनि पाउँछ होला लाग्छ क्या मलाई चाहिँ।
त्यो त
त्यही त नि, हामी नेपालीहरू
अहिले खोज्यो भने के चाहिँ भेट्दैन त, अहिले सोसियल मिडिया सबै भेट्छ नि अब युट्युबतिर होइन। अब अहिले के प्लेटफर्म धेरै छ, आफूलाई अब के कुरामा आफूलाई चित्त बुझेको छैन अथवा आफूलाई यो कुरामा अब आफूलाई नयाँ मिला के भन्छ अब आफूलाई अब केही कुरा डाउट लागिरहेछ भने चाहिँ आफूभन्दा अलिक ठुलो मान्छे अथवा जापान आएर धेरै वर्ष भएको मान्छेसँग कन्सल्ट लिन चाहिँ फाइदाजनक हुन्छ कि जस्तो लाग्छ है त।
डाउट लागेको कुरा।
त्यही हो। अब अन्तिममा होइन, हामी नेपालीहरू अब सल्लाह दिने भन्दा पनि सल्लाह लिने लिनेमा चाहिँ हामी अलिक अग्रसर हुन्छ होइन।
लिने भन्दा दिने भन्छ,
हुन्छ होइन,
त्यो त सही हो।
त्योभन्दा पनि हामी सल्लाह पनि लिँदै गरौँ होइन, सबैसँग कन्सल्ट गरेर एकअर्कालाई राम्रोसँग सहयोग गरेर होइन।
अगाडि बढौँ
अगाडि बढाउँ।
र हाम्रो एकदम यो पोडकास्टलाई माया गरिदिनु होला।
भन्ने।
र हामी पोडकास्ट मात्रै नभएर हामीले जापानमा भएको समाचारहरूलाई पनि हामीले टिकटक मार्फत गरिरहेको छौँ। तपाईँहरूले धेरै माया गर्नुभएको छ होइन,
गरिरहेको छौँ। एकदम एकदम हाम्रो टिकटकलाई एकदम धेरै ग्रो दिनु भइरहेको छ, एकदम माया गरिराख्नु भएको छ।
टिकटकलाई चाहिँ माया दिनुभएको छ होइन।
त्यसै गरी हाम्रो युट्युब अनि फेसबुक पनि छ होइन, त्यसलाई पनि माया गरिदिनु होला भन्ने चाहिँ एकदम अनि आशा गरिरहेका छौँ। आशा पनि छ होइन, गर्नुहुन्छ साथीहरूले एकदम
गर्नुहुन्छ, अलि एक्टिभ हुनु पर्यो, फलो धेरै बढ्नेछ मलाई आशा छ।
एकदम धन्यवाद भन्दै चाहिँ फेरि होइन, फेरि फेरि अनि फेरि हामीले यस यसै नयाँ नयाँ होइन विशेष कुराहरूलाई चाहिँ उठाउनेछौँ। र यसरी पनि आज पनि हामी पनि आफ्नो आफ्नो साथीहरू कुराकानी गरिरहेको छौँ। यस्तै कुराहरूलाई पनि हामी पनि ल्याउनेछौँ भन्दै
अर्को पटक चाहिँ अहिले विशेष नेपाली राजनीतिलाई पनि हामीले अझ विदेशमा
उठाउनेछौँ यो जेनजी पछिको कुराहरूलाई।
बसेर चाहिँ विदेशीहरूले चाहिँ नेपालीहरूले कसरी राजनीतिलाई लिइरहेछ भन्ने कुरालाई पनि हामी अब प्रस्तुत गर्छौँ होइन। सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै
धेरै धन्यवाद, धन्यवाद,
धेरै धन्यवाद है।
नमस्कार।
नमस्कार।
यो मलाई चाहिँ अर्को एउटा चाहिँ ठिक लाग्यो, यो अर्को अब जापानको मेन फुडहरू सुसी हो नि त।